र 16 अप्रिल 2019 को दिनमा यहाँ हाम्रो के बी गुरुङज्यू भूतपूर्व सैनिकको कर्मठ कार्यकर्ता अनि भूतपूर्व सैनिक संगठनको प्रचार प्रसार सचिव हुनुहुन्छ। उहाँ धेरै एक्टिभ हुनुहुन्छ अनि पार्टीगतमा पनि उहाँले आफ्नो कर्मठता देखाइरहनु भएको आजभन्दा धेरै वर्ष अगाडि हाम्रो आपाको साथमा रहेर उहाँले काम गर्नुभएको हो। र 16 अप्रिल 2019 को राति घरको छेउमा एउटा रुख लडेर उहाँको घर ध्वंस भएको, क्षति भएको जुन चाहिँ नक्सा छ तपाईहरुको सामने छ। र आज हामी उहाँको घरमा आएर भ्रमण गर्नु आएर के कसो भयो त्यो प्रत्यक्ष रूपमा हामीले देख्नु पाउँदा अति नै दुःख लागेर आएको छ। र आजसम्म उहाँको भनाइ अनुसारमा कुनै मिडियाहरू यहाँनिर आएको छैन, कसैले पनि यो घटना विषयमा कसैले पनि आजसम्म उहाँलाई सोधी खोजी र चासो नलिएको खबर हामीले आज पायौं। र आज हामी भूतपूर्व संगठनबाट म अध्यक्ष श्री जे.आर. देवान अनि मेरो सहयोगी हाम्रा खरसाङबाट आउनुभएको छ श्री डिपी पाख्रिन, बीबी थापा, हाम्रो लेबोङ भ्यालीबाट आउनुभएको छ भाइ मनिष तामाङ। यो समयमा हामी यहाँ भेला भएको छौँ अनि हामीले सबै हेरेर अब बताउँदैछौँ। सबै पहाडको हाम्रो गोर्खा जातिलाई रुचाउने, गोर्खा जातिलाई माया गर्ने जति पनि हाम्रो गोर्खाहरू छन् उहाँहरूलाई एउटा सूचित गराउन चाहन्छु। यस्तो काण्ड भइरहेको छ, सायद अरू ठाउँमा पनि होला। त यस प्रकारको जो घटनाहरूलाई हामीले गम्भीरतासँग लिनुपर्ने एउटा सोच हामी सबैलाई दिलाउन चाहन्छु।
मेरो यो घर अहिले उहाँहरूले देख्नुभयो यहाँनिर छैन। अहिले यो वर्तमान हालै हुरीले भत्किएको घर, मेरो सानो घर, पछाडि टोइलेट बाथरुम र यो जुन चाहिँ बाटोको अवस्था छ र म हिँड्ने होइन, मेरो सम्पूर्ण म मेरो घरबाट हिँड्ने पब्लिकलाई पनि यहाँ म मेरो मार्फत भिक्टिमाइज भएको जस्तो भयो कि मेरो कारण जीएनएलएफको एउटा कार्यकर्ता बस्ने गाउँ घर बाटो पूर्ण रूपले ठप्प, कुनै एउटा डेभलपै गरेन। र पनि मैले आफ्नो जुन एउटा जातिभन्दा पार्टीभन्दा जाति ठुलो, जाति माटो ठुलो जुन शब्द छ त्यो शब्दलाई आत्मसात गरेर अहिलेसम्म बसिरहेको छु। र म एउटा कुरा चाहिँ अलिकति मेरो गुनासो छ कि यो जुन एउटा मलाई पार्टीले भिक्टिमाइज गर्यो, 87मा भयो, 2017 18मा 11मा भयो र 18मा आएर जुन एउटा प्राकृतिक प्रकोप थियो त्यसले पनि मैमाथि मलाई नै यो खालको भिक्टिमाइज र यो एउटा मलाई परीक्षा जस्तो लाग्यो र म परीक्षामा बसेको छु। मेरो परीक्षाको एन्सर चाहिँ हो छैटौँ अनुसूची र त्यसले गर्दा जबसम्म छैटौँ अनुसूची अथवा यो गोर्खाहरूको उन्मुक्ति हुँदैन तबसम्म यो घरै नरहे पनि माटै नरहे पनि म यसरी युद्धभूमिमा खडा भएकै हुन्छु। र आज यो अवस्थामा मलाई यो हरियो झन्डाले जुन एउटा माया दिएर उहाँहरू आउनुभयो, यो ऐतिहासिक पल हो, यो एउटा इतिहास हो यो चाहिँ। किनभनेदेखि आजसम्म मलाई कसैले फर्केर हेरेन, तर दार्जिलिङ केन्द्रीय समितिबाट अध्यक्ष महोदय भाइ मोहन घिसिङज्यू र उहाँहरू जीएनयु र अन्य अन्य पदाधिकारीहरूले जुन चाहिँ एउटा बातचित गरे र उहाँहरू आज यस्तो अवेगमा आएर चाहिँ हिँडेर आएर उहाँले मेरो घरबारी अवस्थालाई विचार गर्नुभयो र यसको लागि म आन्तरिक हृदयबाट धन्यवाद दिँदै आउँदो दिनमा जुन अध्यक्ष महोदय अहिले पनि प्रश्न हुँदैछ मान्छेले कि क्वेसन गर्दैछ कि स्वर्गीय सुभाष घिसिङज्यू जस्तो चाहिँ हुँदैन र उहाँ भएदेखि यस्तो अवस्था हुन्थेन भन्ने कुरा जुन एउटा छ, यो गलत हो। आउनुहोस्, तपाईहरु जुट्नुहोस् यो हरियो झण्डामा कि आजदेखि उता चाहिँ म एउटा कुरा चाहिँ यहाँनिर उद्घोष गर्न चाहन्छु कि मैले त्यो अनुभव गरेँ र सुभाष घिसिङज्यू हुनुहुन्न र हाम्रोमा लिडर्सको कमी छ र एउटा घिसिङ सुभाषवाद फेरि आउनु सक्दैन भन्ने जुन पब्लिक अगेन्स्ट र मान्छेहरूको भनाइ छ त्यो सम्पूर्ण रूपले गलत म खारिज गर्दै र सुभाष घिसिङज्यूको आजदेखि उता चाहिँ पक्का दोस्रो अवतार मोहन घिसिङज्यू भएर जन्मेको छ। कारण जसरी आपा सुभाष घिसिङज्यूले दूरदर्शिता पारदर्शिता राखेर गाउँ भेगमा एउटा विचारहरू मान्छेहरूसँग जुन एउटा लेनदेन गर्थ्यो, त्यस्तै प्रकारले आज मोहन घिसिङज्यूले, हाम्रो वर्तमान अध्यक्ष मोहन घिसिङज्यूले पनि एउटा यो पारदर्शिता राखेकोमा मेरो तर्फबाट चाहिँ कि सुभाष घिसिङज्यू, स्वर्गीय सुभाष घिसिङज्यूको बदलामा पक्कै मोहन घिसिङज्यू चाहिँ अर्को सुभाष घिसिङ भएर जन्म लिएको र सुभाष घिसिङज्यूको दोस्रो जन्म भएको यो हरियो झण्डामा मेरो तर्फबाट चाहिँ म घोषणा र परिपक्वता पक्कासँगले म यहाँ भन्दै र उहाँहरूप्रति फेरि हरियो झण्डाप्रति म सदैव यसरी कर्मठ कार्यकर्ता मात्र नभएर जे ममाथि आदेश हुन्छ त्यसलाई सिरोपर गर्ने र सम्पूर्ण जनताहरूलाई पब्लिकहरूलाई एकचोटि हरियो झण्डामा आएर जुटिदिने, जसले चाहिँ उन्मुक्तिको अन्तिम खुड्किलोमा सहयोग पुगोस् अध्यक्ष महोदय श्री मोहन घिसिङज्यू र सम्पूर्ण हरियो झण्डाको कार्यकर्तालाई भनेर मेरो तर्फबाट उहाँहरूलाई यो अनुरोध गर्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।